उसले विदेश जान्छु विदेश जान्छु भनिराखेको थियो। अनि अहिले किन जानु पऱ्यो, जहाँ जानु पऱ्यो भने मै जान्छु नि, किन जानु पऱ्यो र त भने महिना मलाई पासपोर्ट बनाइदियो भने पासपोर्ट पनि बनाइदिएँ मैले। अनि त्यसपछि चाहिँ अनि त्यताको मान्छेहरूलाई पनि अब विदेश जाने हो म, अब म बस्दिनँ यहाँ धेरै भनेर भने रहेछ।
के नाम हो श्रीमतीको चाहिँ?
श्रीमतीको नाम चाहिँ मैले बोलाउने कुसुम हो, अनि उसको मम्मीहरूले बोलाउँदो रहेछ सबिना भनेर। नागरिकतामा चाहिँ धनकुमारी कामी छ। ड्युटीमा हुँदाखेरि अब फोन गर्दाखेरि अब उसले केही न केही बहाना बनाएर मेरो फोन काटिदिन्थ्यो कि। अनि काटिदिएपछि चाहिँ अनि ऊ आधी घन्टा एक घन्टा अन्तै बिजी भएर बस्थ्यो कि। त्यस्तो गर्थ्यो गर्न त। कोसँग बोलेको त नि भन्यो भने कहिले मम्मीसँग, कहिले अङ्कलसित, कहिले कसैसित बोलेको भन्थ्यो मलाई। उसले मिनिमम तपाईँको अहिलेसम्म 5वटा सिम कार्डहरू चेन्ज गरेर त्यसले जति फोन नि हान्ने, अनि त्यहाँबाट यसो माया देखाए जस्तो नि गर्ने, अनि त्यहाँबाट फेरि त्यो नम्बरै ब्लक गरिदिने।
तपाईँलाई फोन पनि हान्ने फेरि?
जतिवटा नम्बर मैले भेटेँ त्यति नम्बर पुरै ब्लक गरिदियो। गाउँको मान्छेले नि भन्छ तैँले यति माया गर्थेस् तेरो बुढीलाई, किन तेरो बुढी यस्तो गरेर किन हिँड्यो, किन यसरी हिँडेको होला भन्छ त्यहाँको मान्छेहरूले नि। भोलि हजुरहरू आएर पनि त्यहाँनिर आएर सोध्न सक्नुहुन्छ म बसेको ठाउँमा तेरो बुढीले यसले कतिको माया गर्थ्यो, कस्तो तरिकाले राखेको थियो भनेर हजुरहरूले त्यहाँ आएर बुझ्नु पनि सक्नुहुन्छ। इन्डियाबाट आएपछि नि बाबु नानीहरूले देख्दा, उसले देख्दाखेरि मन बिग्रियो। मैले नि अब म बस्दिनँ बाँच्दिनँ भनेर बिख पनि खाएँ, तर मरेँ, त्यस्तो नि गरेँ।
तपाईँले?
अब के भयो भयो सर थाहै भएन, अब के अरे बाँच्न मनै लागेन।
किन किन किन?
अनि त्यही भएर अब।
नमस्कार है,
नमस्ते सर,
शुभ नाम के पर्यो?
मेरो सन्तोष विक हो सर।
घर कहाँ?
घर मेरो घर चाहिँ खास लमजुङमा हो। मैले बस्ने चाहिँ म यहाँ बुढी बजारमा हो सर।
पोखरा।
हजुर
तपाईँको दुईवटा बच्चा?
हजुर, यो बाबु यो नानी।
नानी, बाबु सानो हो, नानी ठुलो?
हजुर हजुर, अनि बाबु नानी, बाबु 3 वर्षको पुरा नि भएन अहिले, नानी अहिले 5 वर्ष पुरा भयो।
के गर्नुहुन्छ तपाईँ?
म ट्र्याक्टर चलाउँछु सर, यहाँ ट्र्याक्टर चलाउँछु
अनि यो दुईवटा नानीको मम्मी चाहिँ घर छोडेर हिँडेको कति भयो?
हजुर, घर छोडेर हिँडेको। अहिले मङ्सिरमा हिँडेको रहेछ के अरे खास चाहिँ, अब मङ्सिरमा हिँडेको अहिले चैत लगाएपछि 5 महिना भयो हिँडेको।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म इन्डिया थिएँ सर।
इन्डिया हुनुहुन्थ्यो।
हजुर,
कति समयपछि आउनुभयो तपाईँ इन्डियाबाट?
म त्यही 7-8 महिना जति बसेँ। अनि म गएको 2 महिनापछि चाहिँ ऊ यो यसको आमाहरू हिँडेको, यसको आमा हिँडेको रहेछ। बच्चाहरू गाउँमा लगेर।
कहाँ गएको अरे आमा चाहिँ?
आमा चाहिँ अब खै अब कसरी हिँड्ने सर, अब उतातिर पासपोर्ट पनि नै।
तपाईँले गाली गर्नुभएको थियो?
मैले केही गरेको छैन, गाली पनि गरेको छैन, पिटेको पनि छैन, केही गरेकै छैन।
के हो त?
उसले विदेश जान्छु विदेश जान्छु भनिराखेको थियो। अनि अहिले किन जानु पऱ्यो, जहाँ जानु पऱ्यो भने मै जान्छु नि, किन जानु पऱ्यो र त भने महिना मलाई पासपोर्ट बनाइदियो भने पासपोर्ट पनि बनाइदिएँ मैले। अनि त्यसपछि चाहिँ अनि त्यताको मान्छेहरूलाई पनि अब विदेश जाने हो म, अब म बस्दिनँ यहाँ धेरै भनेर भने रहेछ।
के नाम हो श्रीमतीको चाहिँ?
श्रीमतीको नाम चाहिँ मैले बोलाउने कुसुम हो, अनि उसको मम्मीहरूले बोलाउँदो रहेछ सबिना भनेर। नागरिकतामा चाहिँ धनकुमारी कामी छ।
ए, अनि उहाँ विदेश जानुभयो होला नि त?
नै छैन, विदेश गएको छैन सर, यो नेपालमै छ।
कस्तो थियो उहाँको स्वभाव?
स्वभाव त कस्तो हुने हो, अब काम चाहिँ गर्ने हो, दुःख गरेर खाने मान्छे हो, काम गर्ने हो। अब बच्चाहरू नै त्यस्तो त थिएन, त्यस्तो थिएन।
त्यो खराब नियतको त उहाँ हुनुहुन्थेन नि?
अब म गएपछि चाहिँ अब के भयो नि, अब कसले कान फुकिदियो कि के गर्यो कि अब भन्थ्यो त्यहाँको मान्छेहरूले अलिअलि। अब फोनमा रात दिनै बोलेर बस्थ्यो के अरे तेरो बुढी, अब कोसित बोल्ने हो केसित बोल्ने हो, अब हामी त सोच्थ्यो तैँसित नै।
तपाईँसँग पनि त बोलेको हुनसक्छ नि?
मसँग चाहिँ खासै लामो टाइमसम्म बोल्थेन, किनकि अब म चाहिँ ड्युटीमा हुन्थेँ। ड्युटीमा हुँदाखेरि अब फोन गर्दाखेरि अब उसले केही न केही बहाना बनाएर मेरो फोन काटिदिन्थ्यो कि। अनि काटिदिएपछि चाहिँ अनि ऊ आधी घन्टा एक घन्टा अन्तै बिजी भएर बस्थ्यो कि। त्यस्तो गर्थ्यो गर्न त। कोसँग बोलेको त नि भन्यो भने कहिले मम्मीसँग, कहिले अङ्कलसित, कहिले कसैसित बोलेको भन्थ्यो मलाई।
अनि घरबाट निस्किँदाखेरि उहाँले कुनै मेसेज फोन गर्नुभएको थियो?
नै केही पनि छोडेको छैन सर। आफ्नो तपाईँको नागरिकता, पासपोर्ट हो, बिहा दर्ता सबै बोकेर गएको छ।
सबैले जानुभएको छ?
अनि के अरे
अनि यो बच्चाहरू चाहिँ कोसँग थिए?
यी बच्चाहरू चाहिँ मम्मी बाबुसित
सासु ससुरासँग?
हजुर।
यो बच्चालाई घरमा यत्तिकै छोडेर फुत्तै हिँडिदिनु हो? 3 वर्षको यो बाबुले त दुध पनि छोडेको छैन होला।
दुध पनि छोडेर, दुध खाँदै गरेको बाबु, अनि छोडेर हिँड्ने।
ओहो,
अहिले बिचरा दुध सुध नि त्यस्तै छ अहिले। अब मैले उसले भन्यो अब के अरे म काम गरेछु, अब हजुरले म पनि अब बच्चाहरूको लागि कमाउन हिँडेको हेर्नु, त्यस्तो नसोच्नु, मैले गलत कामहरू केही पनि गरेको पनि छैन, म राम्रोसित बसेको छु, तपाईँ आउनु, तपाईँ इन्डियाबाट आएपछि अनि सँगै आउँला भन्यो। ल ठिकै छ त नि भनेर म वहाँबाट गाडी भाडा।
ए ऊ घर छोडेर हिँड्यो, तपाईँलाई फोन गर्यो,
उसले मिनिमम तपाईँको अहिलेसम्म 5वटा सिम कार्डहरू चेन्ज गर्यो त्यसले। जति फोन नि हान्ने अनि त्यहाँबाट यसो माया देखाए जस्तो नि गर्ने, अनि त्यहाँबाट फेरि त्यो नम्बरै ब्लक गरिदिने।
तपाईँलाई फोन पनि हान्ने फेरि।
जति एउटा नम्बर मैले भेटेँ त्यति नम्बर पुरै ब्लक गरिदियो, एउटा नम्बरमा पनि कन्ट्याक्ट पनि छैन। अनि अब उसको आमाहरूलाई सोद्धाखेरि अब कता छन् त नि, अब तपाईँको छोरी कता छन्, के के छ, तपाईँलाई के थाहा छ कि छैन भन्यो भने खै बाबा हामीलाई त थाहा छैन, केही पनि थाहा छैन, अब कन्ट्याक्टमा भएको भए हामी भनिदिन्थ्यौँ।
कुसुमजी तपाईँलाई हेर्नु त, तपाईँ के गर्नुभएको यस्तो यो दुई दुईवटा बच्चा, एउटा 3 वर्ष एउटा 5 वर्षको बच्चा, हेत्तेरिका, कमाउनको लागि त श्रीमान जानुभएकै थियो इन्डियामा, कसरी सम्हाल्ने बच्चालाई भन्नु त? अहिले छोरालाई ज्वरो आइरहेछ, को आएछ बाहिर?
अहिले ज्वरो आइरहेको छ।
आमा आउनुभएको छ, सासु आमा, उहाँको के अरे उसको हजुरआमा।
मम्मी आउनुभएको छ। हजुर, उसको हजुरआमा छ।
नबोलाएर छोरी हस्।
नबोला एकछिन है।
अनि हेर्नु त, तपाईँलाई कमाउन मन थियो भने त सल्लाहले जान सक्नुहुन्थ्यो नि। अनि यत्रो दुधे बच्चा छोडेर, दुध खाँदै गरेको बच्चालाई छोडेर बर्बाद भयो नि त। के गर्नुभयो तपाईँले? हामी आशा गर्छौँ तपाईँ गलत कार्य गरेर हिँड्नुभएको होइन, अरूसँग जानुभएको होइन भनेर हामी आशा गर्छौँ। तर हो भने त थाहा हुन्छ नि कुसुमजी। हेर्नु त, यस्तो गरेर किन यस्तो मन हुन्छ होला है? एउटा आमाको मन पनि यस्तो हुन्छ त, छोरी नगर नचलान होइन।
अब मैले उसको लागि भनेर ऊ के भयो भयो मलाई पनि घर आएँ। अब बच्चाहरूलाई देख्दाखेरि झन् त्यसै मन बिग्रियो।
तपाईँले के न के गाली गरेको जस्तो लाग्छ मलाई, के न के भने जस्तो लाग्छ।
नै सर नै, मैले कहिले नै मैले गाली गर्ने गराउने मसँग त्यो त्यहाँको मान्छेहरू पनि छ, म भाडामा बस्ने ठाउँको मान्छेहरूले पनि भन्छ, गाउँको मान्छेले पनि भन्छ, तैँले यति माया गर्थेस् तेरो बुढीलाई, किन तेरो बुढी यस्तो गरेर किन हिँड्यो, किन यसरी हिँडेको होला भन्छ त्यहाँको मान्छेहरूले नि। भोलि हजुरहरू आएर पनि त्यहाँनिर आएर सोध्न सक्नुहुन्छ म बसेको ठाउँमा तेरो बुढीले यसले कतिको माया गर्थ्यो, कस्तो तरिकाले राखेको थियो भनेर हजुरहरूले त्यहाँ आएर बुझ्न पनि सक्नुहुन्छ। मैले त्यस्तो गलत काम कहिले पनि गरिनँ।
तपाईँको लभ म्यारेज हो?
हजुर सर, मेरो लभ म्यारेज हो।
कति वर्षमा बिहा गर्नुभएको?
मैले 21 वर्षमा सर मैले बिहे गरेको।
21 वर्षमा।
हजुर
यो बाबुलाई ज्वरो आएको छ है, यसो गरौँ न, तपाईँले यो बाबुलाई लिएर बाहिर जानु।
हजुर हजुर
अन्तिममा श्रीमतीलाई तपाईँले भन्नुपर्ने केही छ?
छ। अब भन्नुपर्ने त अब मैले जहाँ छौ जस्तो अवस्थामा छौ आऊ होइन, मेरो लागि नभए नि बाबु नानीको मुख हेरेर भए नि आइदिनु पऱ्यो।
भन्नु त, तपाईँको लागि पनि त आउनु पऱ्यो नि, यदि तपाईँले केही भन्नुभएको होइन भने त।
हजुर, अब मैले नि उसलाई, मैले पनि उसको लागि बस्ने
फेरि फोन गर्ने, फोनमा फेरि मुख छाड्ने, गाली गर्ने त गरे होइन नि तपाईँले।
त कहिलेकाहीँ घराइसी कुराहरूमा अब यस्तो कुराहरू
तपाईँको श्रीमती फेरि पछि सम्पर्कमा आएर सर मलाई नै कुटपिट गर्थ्यो, यातना दिन्थ्यो भनेर भन्नु होला फेरि उहाँले।
अब उसले अब यातना त अब घराइसी कुराहरूमा कहिलेकाहीँ अब झगडा सगडा त लोग्ने सोच्नेमा हुन्छ, नहुने होइन। अब त्यो अब उसले अब बढाइ चढाइ कुरा गरेर त अब छुट्टै हो होइन। अब नत्र मैले माया नगर्ने होइन, बेसरी माया गरेको। अब इन्डियाबाट आएपछि नि बाबु नानीहरूले देख्दा उसले देख्दाखेरि मन बिग्रियो। मैले नि अब म बस्दिनँ बाँच्दिनँ भनेर बिख पनि खाएँ, तर मरेँ त्यस्तो नि गरेँ।
तपाईँले किन किन किन
अब के भयो भयो सर थाहै भएन। अब के अरे बाँच्न मनै लागेन। अनि त्यही भएर अब के गर्ने कसो गर्ने,
एउटा छोरा एउटा छोरी भएको मान्छे अनि त्यस्तो सोच्ने हो?
अब घर गयो, अब उसको बाबु नानी देख्दा त्यति मन बिग्रिन्छ। अब कोठातिर आयो, अब उसकै कपडाहरू देख्दाखेरि झन् मन बिग्रिन्छ। ऊ हिँडेको ठाउँ, ऊ बसेको ठाउँ, अब आइदिएदेखि म धेरै खुसी नै हुन्थेँ। अब धेरै उसले जस्तो बनाउँछ।
अब यस्तो बुद्धि गर्ने होइन है, ज्यान फालेर अनि समस्याको समाधान हुन्छ। अनि तपाईँ पनि अन्त के अरे बिख खाएपछि अनि यो बच्चाहरूलाई के गर्ने?
नबोला त एकछिन नबोला, अलिक पापाको निम्ति।
छोराहरूलाई भन्नु त,
अब के गर्ने सर, अब एकचोटि त्यस्तो गरेँ के अरे, अब चाहिँ म गर्दिनँ।
अबदेखि त्यो स्टेप चाल्ने होइन है। ल कुसुमजी, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले के सोचेर जानुभएको छ भन्नु त? विदेशै जान मन भयो भने तपाईँ त सल्लाहमा जानुहोस् न। यस्तो बच्चालाई हेर्दा बिचरा यो त गलत गर्नुभयो तपाईँले है।
चुप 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 चुप।
ल बाबुले तपाईँलाई उ पनि गर्यो होइन।
हजुर
म यही भन्न चाहन्छु दर्शक पनि, तपाईँले मलाई अहिले हेरिरहनु भएको छ भने स्क्रिनमा देखेको यो व्यक्तिको फोटो चाहिँ कुसुमजीको हो। उहाँ सम्पर्कमा आउँदै हराउँदै, सम्पर्कमा आउँदै हराउँदै गर्नुभएको छ भन्ने कुरा छ। कुसुमजी, चाँडोभन्दा चाँडो तपाईँ घर सम्पर्क गर्नुहोस्।
मैले भन्ने यति नै हो। तपाईँको कारणले गर्दाखेरि तपाईँको श्रीमानले विष खाने, तपाईँ यसरी हिँड्ने, दुई दुईवटा बच्चालाई तपाईँको के गर्न खोजेको? यो मान्छेको बच्चा हो नि, यो पशुको बच्चा हो होइन नि।
हजुर मैले
तपाईँलाई केही यातना भएको हो, तपाईँलाई कुटपिट भएको हो भने मेरो सम्पर्कमा आएर एकपटक मलाई फोन गर्नुहोस्, मेरो स्क्रिनमा नम्बर छ। तपाईँमाथि यदि हिंसा भएको हो, उहाँले यदि गाली गलोज कुटपिट यातना दिएको हो भने भन्नुहोला। तर यसरी घर छोडेर हिँडेर समस्याको समाधान हुँदैन कुसुमजी, यही भन्न चाहन्छु। र राम्रोसँग फर्किनु होला, तपाईँको बच्चाले अहिले राड्यो पनि है, बच्चा बिरामी पनि छ नि त, त्यही भएर हो है त।
हजुर। हजुर हजुर हुन्छ सर।
ल भाइ है, ल नमस्कार।